तेरो आमामा कसले पनि बुझ्दैन हौ। कसले आमामा गऱ्यो खडै होला जस्तो। कुदाउँदा त अर्कै देख्छु। गुड मर्निङ साथीहरू, आज चाहिँ घरमा होइन बसेको अवस्था छ, एकछिनबाट निस्किनु पर्ने छ। आज भाइ यहाँ आज कान्छासँग बसेको अवस्था। बस्न यहाँ, बस यहाँ बस्न भनेको। यो चाहिँ यस्तै हो। ल बोल्न त बोल्दैन। हेलो भन, हेलो भन, त्यसरी होइन, हेलो भन्, आइज हेलो भन्, हेलो भन्न भन्दैन। साथी आज चाहिँ यस्तै है, घरमा बसेको अवस्था कान्छासँग होइन। ल के गर्नु साथी हो। तेरो आमामा कसले पनि बुझ्दैन हौ, कसले आमामा गरे बस्यो, छोड्न हौ। यस्तो छ, बुढीले खाना सब्जी पकाइसकेको छ होइन। खानासाना खाइन्छ। मलाई चाहिँ बिहानै भोक लाग्छ हो, बिहान खाने बानी भएछ कि बिहानै भोक लाग्छ। यो साथी किचन पनि यस्तो छ होइन, चट्ट
बेबी किचनमा देखाउनु न।
त्यो छ सानो चटक्क परेको सानो किचन होइन बनाएको,
बेबी किचन मेरो।
बेबी किचन हो। यस्तै छ साथी हो, होइन भाइ, होइन भाइ। अब घाँस काट्नु हिँडिन्छ, घाँस काट्नु गइन्छ जङ्गल। ल बस्दा घाँस काट्न जानु पऱ्यो, छोड्न हौ, घाँस काट्नु जान्छु बस घरमा। ल जाउँ घाँस काट्नु। ल साथी हो, आज चाहिँ जङ्गल आएको छु है, बुढीहरूसँग, दिदीहरूसँग, आमाहरूसँग आज जङ्गल आएको अवस्था, घाँस काट्न। घाँसै छैन भन्थ्यो कतातिर।
हामी गीत गाउँ त एउटा गीत गाउने यता यता।
कान्तिले जस्तो
ल ल गाउनु त, ल गाउनु।
ल हामी गाउने ल।
के गर्नु आमा
हरियो डाँडामा घाँसै काट्नु जाँदा पिपलको छायामा हावै चलो सर।
ल आज चाहिँ दिदीहरूसँग होइन, आमाहरूसँग घाँस काट्नु गएको अवस्था छ साथी।
दिदीहरूलाई उयो गाउनु लाउँदै कति रमाइलो हुन्छ यहाँनिर घाँस काट्दाखेरि।
अब घाँस काट्नु गएको जङ्गल, फेरि जङ्गल त देख्दिनँ, खालि बारी र बाटो मात्रै देख्छु। अन्त अहिले फेरि कसले गाली गर्ने हो कि उतातिर टेन्सन। सिक्किमे दिदी आउँदैछ पछाडि, घाँस काट्नु गएको अरे। खोइ अब घाँस चाहिँ कहाँ पाइने हो पनि। ल खोइ घाँस त केही देखिँदैन, कालो कालो सबै झारहरू पनि मरिसकेको अवस्था देख्छु।
हो नि हो, घाँस थुप्रै हो।
अब घाँस चाहिँ के काटेर लाने हो थाहा छैन।
केहरू बनाइबस्छ यो त यो के अरे यो यही ढाँडो बोक्नुलाई त्यहाँ।
अब घाँस काट्नु हिँडेको, कहाँ काट्ने काट्ने घरै घर छ, कता काट्ने के गर्ने, मार्छ होला आज खडै साथी हो। यस्तो छ अवस्था साथी। डाइरेक्ट भन्ने हो म त, लुकी छिपी कुरा छैन, के गर्नु। बाल्छ होला नि घरको छेउ।
के
यस्तै छ है साथी अवस्था होइन। गइँदैछ अब फापरको घाँस कता गहिरोमा छ भन्थ्यो, खेतबारी हेरिहाल्नु। यता खेतमा
आम्मामा, यो लौका त
फलेको छ र यो लौका
तर
हो र बहिनीले दिएको।
केरा ढलेको थियो हामीले काटिकन लगेर।
ल यस्तो जङ्गल छ, जङ्गल चाहिँ घाँस भने एउटै नभएको अवस्था साथी सबै।
कहाँ यो
अब यस्तो खोइ
ऊ पर ऊ पर यो चिनी चम्पा हो बुहारी,
त्यो सेतै फलेको हो फापर।
हो।
सेतो झार हौ, पिरे झार कि
ए ल साथी हो, यो सबै ए यस्तो छ है साथी हो अवस्था, हेर्दै गरौँ। घाँस काटेको
उता उतापट्टि
हो र?
कहाँ हौ खाएको?
ऊ त्यो उयो फापर रहेछ, त्यही फापर रहेछ।
खाँदैन होला।
खान्छ अरे, अघि हाल्दै गएर त काटेर यसो एक मुठा लानु न। यो चाहिँ फापर रहेछ साथी, यो फापर टल्लाएर फापरहरू निकै रहेछ होइन। यहाँनिर फापरहरू टाढोबाट हेर्दा चाहिँ सुकेको देख्दो रहेछ। फापरको घाँस चाहिँ यहाँनिर रहेछ। यहाँ बहिनीहरू चाहिँ फापर कुटेको अवस्था होइन।
हजुर कहाँबाट पो डन्ठा हान्नुपर्छ कि क्या हो?
ए नानाहरू रहेछ, दिदीहरू सबै। ल है, यस्तै छ साथी फापर कुटाइ। ल है साथी हो, अब यो फापरको चुटाइ यस्तो हुन्छ कि यस्तो हुन्छ। यहाँ बहिनी दिदीले धमाधम चुट्दैछ, पछारेर मात्रै भएन, यसलाई डन्ठाले पनि कुट्दैछ हो।
अनि
अब यस्तो मेरो पनि पालो आउँदैछ, पछार्ने पालो। हेरौँ है साथी, हेर्दै गरौँ है। म पनि पछार्नु पऱ्यो। ल साथी हो,
कुन चाहिँ साथी हो पनि देखाइदिनु है, अब हान्ने हो मजाले।
ल है ल, आज चाहिँ फापर पछारै छ साथी हो।
अब
फापरलाई म यस्तो पछार्छु कि पछारे जस्तो पछार्छु। अब एकछिन पछारिन्छ दह्रो नगरको यो बनाउँदा बनाउँदै फापरको म लेडाइन्जेल पछार्छु नि,
पछार्नु डर। छ्या।
त्यो पानीको बदलमा पानी थियो दिनु तातेर पानी पनि तातो भयो।
म फापरको त लेडाइन्जेल पछार्छु नि अब।
मरेछ।
खेताला बोलाउनु भ्याइएन र घाँस लाने खेतालाहरू गाउँभरि छ नि, थाहा छैन र
हजुर
हजुर।
उनीहरूलाई। दुईजना मात्रै गोरु चोर जस्तो बसिरहेको छ नि त्यो।
रिस मार्छन् नि, रिसाउँछन् नि, यत्रो घाँस मासु भयो।
खोले पनि हुन्छ हौ, मसिनो काटेर नि।
ए दिदी पानी खानुहुन्थ्यो?
उम्।
के ल्याउनु
ल
यस्तै तातो भए पनि केही हुँदैन दिदीलाई, यस्तै तातै छ।
तपाईँको काम चाहिँ त्यो ढुटाउनु,
ल
कहाँनिर पो छ हौ घर तपाईँको त? दाजुको
मेरो घर त्यतातिर।
बस हामी कोसेली बोकेर आउँछौँ थाहा पर्छ कि। तर
ल
यहाँ त्यो कार उयो छैन के अरे, के पऱ्यो त्यो काठमिल छ नि,
फोन गरिवरी आउँछन् नि।
ल
मचिन्द्र दाजु काम गर्छ नि।
बटार्दै आउनुपर्छ, त्यताबाट जाँदा बटार्नु हुँदैन।
फापर पछारे अवस्था साथी हो, देख्दैछ मलाई?
देख्दैछ।
फापर पछारे। पहिला यसरी धान पछारिन्थ्यो
भरे बाख्राले चाहिँ खाएन नि, तपाईँलाई पछार्छु म फापर जस्तो फेरि।
साथी हो। काम भन्ने कुरो चाहिँ सबै सिक्नुपर्छ, सबै गर्नुपर्छ।
हो त,
गाडी मात्रै कुदायो भनेर ड्राइभर मात्रै गर्छु भनेर फुर्के नगर्नु होला ड्राइभर साथी हो।
अन्त अनि
आउनु है आउनु, फापर पछार्नु यहाँ।
विदेश गयो आफ्नै नेपाली दाजुभाइले मर्नुसम्म बनाइदिन्छ। अब त्यो हेर त, त्यो उताको मगरलाई बिचराहरूलाई यातना दिएर बिचरालाई कस्तो हालत बनायो।
हजुर
मासला त्यसको मासु त अलिअलि भुटुवा सबैले बाँडेर खानुपर्ने, त्यहाँको मान्छेहरूले खोइ के गर्छ त्यो।
लिएर लिएर साथी हो, यसरी पछार्नुपर्छ फापर पछार। इस नानाले कस्तो दिँदैछ, पुड्की भयो भने दह्रो पछार्दो रहेछ हौ साथी हो।
आहा पछाराइ भनेको उही
ल है साथी हो, फापर पछार्दा पछार्दा थाकेको अवस्था, अब घरतिर लाग्नु पर्ला जस्तो लागेको छ है। गाडी कति कुदाउने, कोही बेला त फापर पनि पछारे जस्तो पछार्न आउनुपर्छ है साथी हो। के गर्नु साथी हो, आज चाहिँ भने फापर चाहिँ पछार्यो कि भोलि यो हात चल्छ चल्दैन भोलि मात्रै थाहा हुन्छ। मुन्टो चाहिँ यहाँ सड्केको जस्तो भयो होइन, अलिकति जो बल गरेर पछार्दाखेरि चाहिँ यहाँ दुख्यो सडक्क।
भरे मेथी मसलामा घिउ झानेर खानु, दुखेको जाति भइहाल्छ।
चट्टै यस्तो दह्रो छ हेर दिदीहरू।
लु अब भारी बोक्नु अनि यहाँनिर
हो हो पछार्दैछु।
के भन्छ पछार्दै मादो यतिको त बोक्नु पर्ने
हो हल्कै छ, मुन्टो सड्के जस्तो छ। हामीले पहिला पहिला धानहरू यसरी पछारिन्थ्यो, अहिले फापरको पालो आएको छ। कुन दिन चाहिँ फापरको नि मेसिन निकाल्छ, त्यहाँबाट गनाक्सिङ, त्यहाँबाट गनाक्सिङ पो त साथी पछार्नु पाइँदैन।
यो फापर मिसिनले पनि गर्छ अरे।
बहिनीहरूले हँसाउने कुरा गरिरहेको छ है। अब यस्तै छ साथी, अब गइन्छ चट्ट लागेर है, के गर्नु।
फापरको घाँस चोरेर ल्याएको मैले। यहाँ दिदीले
दिदीले पनि फापर। ल साथी हो, यो डोको बोकाएको छ है आज मलाई, यो डोको बोक्ने बेला भयो। मेरो बुढीले घाँस बोक्दैछ डल्लीले। ल सबैलाई टाटा बाई बाई।
दिदीको त ठडो पारेको भए
ल है दिदी, नाना गयौँ है। ल ल ल ल नाना। ल है साथी हो, आज चाहिँ फापरको घाँस बोकेको छु है। कति गाडी कुदाउने, कोही बेला त घाँसहरू पनि बोकौँ न, कस्तो हुन्छ भने बोकेको गरौँ पो रहेछ त। हेत्तेरिका। ल है साथी हो, आज बुढीलाई काम सघाउने भएको ठडै होला जस्तो छ, ठडै घाँस बोकेर। यस्तै छ साथी हो अवस्था, घाँस बोकेर हिँडिँदैछ आज, लागिँदैछ चटक्कै। के गर्नु साथी हो, नगरौँ भन्दा नहुने, गर्नै पर्यो। गरौँ भन्दा नि घाँस बोकेर बोल्दाखेरि ठ्यास ठ्यास हुँदै बोलिदिँदो रहेछ साथी हो। यस्तै छ हेरौँ ल। आम्मामामा,
होइन मेरो आज त घाँस पो
घाँसको भारी बोकेर यसरी हिँडिँदैछ है साथी आज चाहिँ।
निस्किनु दिदीले निकाल्ने अन्त यसो हामी सबैले निकाल्नु है। म पनि आउँदैछु पछाडि। गाइसहरू, गाइस मलाई पनि हेर्नु है, यहाँ मेरो घाँस हरियो छ, अर्को अर्को रातो छ घाँस।
दिदीहरूले पनि
म चाहिँ रातो घाँस बोकेको अवस्था छ।
म चाहिँ हरियो बोकेको गाइस, सुन्नुहोस् है।
हाम्रो दिदीले पनि दिइराखेको अवस्था घाँस, के गर्नु अब।
जिन्दगीमा यस्तै घाँस बोक्नु लेखेको छ, के गर्नु, जिन्दगी लन्द्रङ्गै भाँडा खन्द्रङ्गै।
भाँडा पनि खन्द्रङ हुन्छ।
खोइ के के भन्दैछ है दिदीहरूले घाँस, सुनौँ है। यस्तै छ आज जङ्गलको अवस्थाको भ्लग।
गाइस यसरी बोक्नुपर्छ हो।
भरे हेर्नु है दिदी।
ल साथी हो,
लाइक दिनु,
कमेन्ट दिनु।
सब्सक्राइब दिनु, लाइक दिनुहोस् गाइसहरू। यहाँ हामी अब पहाडको मान्छेले मात्रै किन बोक्छ भनेर यहाँ तराईको मान्छे पनि घाँस काट्नेको गाइस हेर्नुहोस्,
हेरौँ है, हेरौँ हेरौँ है, हेर्नुहोस् घाँस।
गाइस हेर्नुहोस्।
यस्तै छ, सानो अनौठो भएन नि त। भारी बोकेर हिँड्दा त अर्कै देख्दो रहेछु, गाडी कुदाउँदा त अर्कै देख्छु। म आफैले आफैले हेर्छु, म छक्कै पर्दो रहेछु त। हेत्तेरिका। ल है साथी हो, मूल घरमा आएर बसेको अवस्था, के गर्नु, यस्तो छ। डोकोको भारी विषय यहाँ छ, अर्को भारी सुड्डीको भारी यहाँ छ, दिदीको भारी घरमा राखिसक्यो।
मैले चाहिँ डोकोको भारे लुकाएँ गाइस हेर्नुहोस्। हाम्रो घरमा पुगिसक्यौँ। अब चिया पानी खाने हो, सुर्ती बेडी खाने हो गाइस सुन्नुहोस्, एक लाइक ठाममै दिनुपर्छ है।
हो है गाइस, सुन्नु है, यस्तै छ अवस्था। आज घरमा बस्दा बुढीले मार्यो घाँसको भारी बोकाएर, मार्यो है मार्यो साथी हो, आज मार्यो। आमा यो कतिवटा ब्याएको? यो बराबर छ त, यो त सानो छ एउटा।
पाँचवटा हौ,
हँ,
पाँचवटा, एउटा मऱ्यो।
पाँचवटा ब्याएको? कुन चाहिँ माउले?
यो बुढी बाउले।
ल हेर, बुढी माउले पाँचवटा बच्चा ब्याएछ एकैतालमा।
बोकाइ बोका
लोदर यम्बा लोदर बोकै बोका ब्याएको?
बोकाइ बोका मर्ने पनि बोकै थियो।
आमामामा, यो बाँच्छ र अन्त?
लाग्छ नि। आमालाई हेर्दै त उहाँ गएको दुध दिने बानी गरेर।
बाँच्दैन हौ। के अब दुध छैन एकछिन।
हेर है साथी हो, एउटा बाख्राको माउले 5वटा पाठा ब्याएको अवस्था।
कहाँ चढेको के बस्यो नि
अनि त्यही भएर घाँस पनि यस्तो बोकिन्छ डोकोमा।
मुतेर
त्यो पनि बोकै बोकाको त आमा।
बोकै बोका। ल खडै हो साथी बाख्राको अवस्था।
खाँदैन के हौ।
अन्त बुढी घाँस काट्न जाँदा कस्तो लाग्यो तिमीलाई?
कस्तो लाग्नु बुढो, जहिले गइराखेको।
हो र?
आज तपाईँ गएको देख्दा चाहिँ अचम्म लाग्यो क्या, मेरो बुढोले भारी बोक्दैन होला भनेको त धन्न बोकेर चाहिँ लिएँ।
तातो
बोक्छु नि हौ म, किन बोक्दैन?
दिनु नि, खायो कि खाएन?
अँ दिदी।
आइयो साथी हो, घाँसबाट नि आइयो, यसरी राखियो होइन। बाख्राले खान्छ खाँदैन भनेर ट्राई पनि हानियो, बाख्राले चाहिँ खाँदो रहेछ, खाइराखेको अवस्था छ होइन। टेन्सन भएन, खाँदैन होला फापरको घाँस भनेर टेन्सन भएको थियो कि खाँदैछ मजाले होइन। यति भए चाहिँ खुसी लाग्छ, किनभने साथी हो होइन, यस्तो खुसी लाग्छ यसरी चाहिँ होइन, नभए पाल्नै नपाल्नु होइन।
ल पापा।
पफन आमाले पफन बनाएछ साथी हो, खाजासाजा खाइन्छ चट्ट लागेर। घाँसबाट आएर चाहिँ अब खाजासाजा खाने गरिन्छ होइन। चट्टै साथी खाजासाजा खाइन्छ। पफन हो यो चाहिँ। ल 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 भयो भयो भयो, छोड भयो ल। सबै गालाभरि थुकै थुक लाउँछ गधाले त। के खाएको? पफन खाएको हो? ए खै मलाई खाउन, खै मलाई दिँदैन। चिया पनि तातो तातो भएछ। हजुर साथी हो, अब घरमा बस्दाखेरि चाहिँ होइन हल्का घरको काम पनि गर्नुपर्छ। बुढीले पफन ल्याएको, घरको कामसाम पनि गर्नु। किन भन्दाखेरि पहिला खेतला पातला जाँदाखेरि मकै भुटेर खाजा दिन्थ्यो, त्यही खाजा चाहिँ मिठो हुन्थ्यो। यसो मकै भुटेर खाजा दिन्थ्यो होइन, त्यो पनि भुटेर दिन्थ्यो होइन। अन्त यो खाजा पनि तपाईँको मकै भुटेर अनि त्यसपछि मकैहरू भुटेर अनि त्यसपछि तपाईँको आलु उसिनेर, इस्कुस उसिनेर, आलुहरू इस्कुसहरू उसिनेर अनि तपाईँको गोरु जोत्नेहरूलाई चाहिँ मकै दिँदैन थियो। गोरु जोत्नेहरूलाई चाहिँ अब भनौँ चाम्रे भातहरू बनाएर दिन्थ्यो है। मकै गोड्नु जाँदाखेरि पनि यस्तै हो खाजाहरू, मकैहरू दिन्थ्यो, फिलिङ्गेको अचारहरू बनाइदिन्थ्यो। फिलिङ्गेको अचार मकैको भुटेर चिया। साथीहरूलाई यो कुरो थाहा छ छैन? खट्टे चियाहरू खानुभएको छ? खट्टे चियाहरू बनाउँथे, खान्थे त्यतिखेर। अहिले चाहिँ अब अहिलेको नानीहरूले चाहिँ अब यस्तो मकै भुटेर यो पफन सफन खान्छ। त्यो सानो गेडागुडी मकै भुटेर चाहिँ खाँदैन। यो फुलै फुल भएकोलाई चाहिँ अब इङ्ग्लिसमा चाहिँ पफन भन्दो रहेछ होइन। नेपालीमा चाहिँ यो नेपाली हो कि इङ्ग्लिसमा चाहिँ पफन भन्छ यसलाई पनि थाहा भएन। हामी चाहिँ यो नेपालीमा चाहिँ शुद्ध भाषामा चाहिँ मकैको फुल भन्थ्यौँ है। भुट्दा भुट्दै फुल उठेको मकैलाई चाहिँ मकैको फुल भन्छौँ है। अहिले चाहिँ यो पफन भन्छ, के भन्छ, समय अनुसारको नाम पनि हुन्छ होइन।
समय अनुसारको नामहरू हुँदो रहेछ। अघिसम्म हामी जङ्गलमा थियौँ साथीहरू, अहिलेसम्म चाहिँ बुढी चिया बनाएर ल्याइदिएछ, पखनाहरू भुटेर ल्याइदियो। हामी सँगै थियौँ जङ्गलमा। अब के गर्नु, बाँचिन्जेलसम्म म तपाईँहरूको माझमा होइन बुढी,
हजुर।
हो कि भन त?
हो।
लाइक कमेन्ट सब्सक्राइबर चाहिँ हान्नु पऱ्यो होइन।
लाइक कमेन्ट सब्सक्राइब त्यही हो होइन, गरिदिनुहोस् माया गरेर सोमनाथ दिदीको ब्लगमा हजुरहरूलाई राम्रो भिडियोहरू लिएर आउँछ।
भिडियोहरू ल्याएर आउँछ। तर मोबाइल चाहिँ अब गाडीमा झरेर झरेर होइन यस्तो फुटिसकेको छ साथी है, पुरै फुटिसकेको छ। दुःख सुख यहीँनिर बनाएको अवस्था छ। के गर्नु साथी अब होइन। अलल भने बाबा साथी हो, फेरि नेक्स्ट ब्लगमा भेटौँला। आज चाहिँ यति नै, घरमा बसेको अवस्थामा मुन्टो सड्केको जस्तो भयो डोको बोकेर आउँदा।